बर्षायाममा सागपात खाँदा यस्तो सावधानी अपनाउनुहोला। स्वास्थ्यका लागि खानपानको मुख्य भूमिका हुन्छ। शरीरलाई आवश्यक पौष्टिक तत्त्व विभिन्न खानेकुराहरूबाट प्राप्त हुन्छ। स्वस्थ रहन हरियो सागसब्जीको भूमिका महत्त्वपूर्ण हुन्छ। हरियो सागपातमा भिटामिन, खनिज पदार्थ जस्ता पोषक तत्त्वहरू भरपूर पाइन्छन्। तर बर्षायाममा हरियो सागपातलाई कम खानु भनिन्छ। यसो भन्नुको पछाडि विभिन्न कारणहरू छन्। बर्षायाममा पानी तथा खानेकुराहरू फोहोर हुने र हावामा ओस पर्ने गर्छ। यस मौसममा कीटाणु र ब्याक्टेरिया शरीरमा प्रवेश गरी बिरामी बनाउने सम्भावना पनि धेरै हुन्छ। हरियो सागपात प्राय पानी जमेको ठाउँ वरपर फल्छन्। यसकारण यस्ता ठाउँमा धेरै प्रकारका ब्याक्टेरिया, भाइरस, फङ्गस, किरा र अन्य जीवको वृद्धिका लागि उपयुक्त हुन्छ। बर्सातमा सूर्यको किरण नहुँदा उनीहरू बढी सक्रिय रहन्छन्। यो मौसममा हरियो सागपात वर्षाको पानीको सम्पर्कमा आएका कारण विभिन्न कीटाणुको सम्पर्कमा आएर चाँडै बिग्रन पनि थाल्छ। यी सूक्ष्म जीवहरू नाङ्गो आँखाले भने देख्न सकिँदैन। साथै बर्सातको मौसममा सागपातमा आँखाले देख्न नसकिने जुकाको अन्डा पनि विकास हुन्छ। सागपात माटोको सतहमा हुने भएकोले माटोमा हुने विभिन्न कीटाणु तथा अन्य जनावरको सम्पर्कबाट आउने कीटाणु हुने सम्भावना पनि उत्तिकै हुन्छ। यस्तो अवस्थामा यस्ता सागपातलाई राम्ररी सफा नगरी काँचै खाँदा शरीरमा प्रवेश गर्छन्। हामीले खाएको खानामा यदि जुकाको अन्डा रहेछ भने पेटमा पुगेर वयस्क जुकाको रूपमा परिवर्तन हुन्छ। तिनीहरूले आफू बाँच्न आन्द्रामा टाँसिएर रगत चुस्दा शरीरमा रगतको कमी पनि हुन सक्छ। त्यसले गर्दा कालान्तरमा रक्त अल्पता पनि हुन सक्छ। साथै बर्षायाममा यी दूषित सागपात खाँदा पेट सम्बन्धी रोग पनि लाग्न सक्छ। खानाको माध्यमबाट शरीरमा पुग्ने कीटाणुहरू खाने नली, पेट, रगत हुँदै दिमागसम्म पुगेर विभिन्न स्वास्थ्य समस्या पनि निम्त्याउन सक्छ। बर्सातको मौसममा सागपात खाँदा स्वास्थ्यमा असर गर्छ कि गर्दैन भन्ने कुरा व्यक्तिको अवस्थामा पनि भर पर्छ। यदि व्यक्ति वयस्क र स्वस्थ छ भने, उनीहरूको रोग प्रतिरोधात्मक क्षमता राम्रो छ भने उनीहरूमा समस्या नहुन पनि सक्छ। तर मधुमेह, मृगौलाको समस्या, क्यान्सर लगायत दीर्घ रोगको समस्या भएका व्यक्तिहरूको रोग प्रतिरोधात्मक क्षमता भने कमजोर हुन्छ, जसले गर्दा उनीहरूले यस्ता सागपात खाँदा सङ्क्रमणको जोखिम बढी हुने गर्छ। र ध्यान दिनुपर्ने कुराहरू यस प्रकार छन्। बर्षायाममा सागपात खाँदै नखाने भन्ने चाहिँ होइन। बर्सातको मौसममा हरियो सागसब्जी पकाउँदा र खाँदा केही कुरामा विशेष ध्यान दिनुपर्छ। कुनै पनि खानेकुरा कति समय पकाउने वा कसरी पकाउने भन्ने कुराले पनि स्वास्थ्यमा प्रभाव पार्छ। हरेक खानेकुरा पकाउने खास विधि र तौर तरिका हुन्छन्। उचित ढङ्गले निश्चित समयसम्म पकाएको खानेकुरामा भएको कीटाणुहरू सबै मर्छ। कीटाणुलाई मार्न हामीले सागपातलाई लामो समयसम्म पकाउने हो भने त्यसमा रहेको पोषक तत्त्व नष्ट हुन्छ। यो कुरामा पनि ध्यान दिनुपर्छ। यस्ता खानेकुराले पेट त भरिन्छ नै, तर शरीरलाई भने फाइदा पुग्दैन। त्यसैले हरिया सागसब्जी पकाउने सबैभन्दा राम्रो उपाय भनेको उसिन्नु हो। सागसब्जीलाई उसिनेर पकाउँदा यस्ता खानेकुरा छिटो पाक्नुका साथै यसमा भएको पोषक तत्त्व समेत नष्ट हुन पाउँदैन। आफ्नो बारीमा तथा करेसा बारीमा सागपात फलाउने हो भने रासायनिक मलको प्रयोग कम गर्नुपर्छ। यसो गरियो भने रसायनको कारण स्वास्थ्यमा पर्ने असर पनि कम हुन्छ।